तर अब भिख मागिँदैन, अब आन्दोलनको घोषणा हुन्छ। अबको आन्दोलनमा यो खालको चाहे मलाई गिरफ्तार गरियोस्, चाहे मलाई जुनसुकै जेल नेलमा हालियोस्, चाहे मृत्यु सहनु किन नपरोस्, पीडितहरू नै बिक्ने काम नगरिदिनुहोस्। मैले पटक पटक भनेको छु। सम्माननीय प्रधानमन्त्रीज्यू, काम गरेर देखाउनुहोस्, तपाईँको साथमा हामी पनि उभिउँला। हो कि होइन साथीहरूले भन्नुहोस्? तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरू उठ्नुहोस्। हाम्रा पीडित साथीहरू हेर्नुहोस्, पछाडि जोस हेर्नुहोस्, मर्न पनि तयार हो कि होइन भन्नुहोस्, मार्न पनि तयार हो कि होइन, हो कि होइन भन्नुहोस्।
ल मेरो श्रीमानले मर्नु अगाडि मैले उहाँले कतिको मेरो श्रीमतीको यतिका पैसा हुँदा हुँदै पनि आज मैले 5 लाख नपाउने पहिल्यैदेखि बिन्ती गर्दा आउँदै आउँदै म आज मृत्युवरण भएर जीवित हुने मान्छे मर्नु भएर जान्छ त उहाँले पनि मनन गर्नु भयो होला।
अब हेर्नु भएको छ,
यसको पुरा श्राप लाग्छ। त्यो 5 लाख त्यो मैले अगाडिदेखि घरमादेखि यो युवा विकास पहुँच्यो सरकारीको सञ्चालकले 5 लाखबाट त्यो म अस्पतालमा गएँ, सर मसँग सञ्चालकले 5 लाख मेरो भए भरको सम्पत्ति घरको सम्पत्ति बेचेर पनि यसै जान्छ। नेपाल ब्याङ्कबाट भर्खरबाट म जितार मार्फत पैसा झरेको यसले सुखोरो पैसा राखेर 6 महिनाको लागि मात्र राख्छु भनेको पैसा हुन्छ हुन्छ भन्ने उसलाई लगेर राखेर आनन्दसँग म मेरो 6 महिनाको 6 महिनापछि म निकाल्छु भनेको पैसा म ऊ हाँसी हाँसी मेरो पैसा एक पैसा पनि फिर्ताइदिएन। चाहेका छन्, यो सरासर छर्लङ्ग भएको छ। सरकार जीवित छ भने हामीले बारम्बार हाम्रो कुशल सर मार्फत यतिका दुःख कष्ट गरेर हामी सम्पूर्ण सहकारीको लागि उहाँको टिम मार्फत यस्तो दुःख कष्ट गरेर घिस्री घिस्री उहाँलाई चाहिँ थुनेर पिता खसेर हामी पिताको लागि पनि उहाँ सरकारी उहाँ जस्तो चाहिँ उहाँ सबै पिता उहाँले जिउ भार उठ्नु भएको छ। त्यो सरकार कहाँ जन्मेको, कहाँ जन्मेको, कहाँ जन्मेको? ए सरकार, तिमी जिउँदो छ कि मर्दो छ? मर्दो छ भने घाटमा जाओस्, पशुपतिमा जाओस्, किन सरकारको पोटमा बसेर फोटो देखाएर बसिरहेको छस्? लाज शरम छैन तिमीलाई? हामी यतिका सरकार मेरो श्रीमानलाई पैसा देऊ 5 लाख त्यो मैले अगाडिदेखि घरमादेखि यो युवा विकास पहुँच्यो सरकारीको सञ्चालकले 5 लाखबाट त्यो म अस्पतालमा गएँ, सर मसँग सञ्चालकले 5 लाख मेरो भए भरको सम्पत्ति घरको सम्पत्ति बेचेर पनि यसै जान्छ। नेपाल ब्याङ्कबाट भर्खरबाट म जितार मार्फत पैसा झरेको यसले सुखोरो पैसा राखेर 6 महिनाको लागि मात्र राख्छु भनेको पैसा हुन्छ हुन्छ भन्ने उसलाई लगेर राखेर आनन्दसँग म मेरो 6 महिनाको 6 महिनापछि म निकाल्छु भनेको पैसा म ऊ हाँसी हाँसी मेरो पैसा एक पैसा पनि फिर्ताइदिएन। दिएन र म त्यो पछि म ब्रेस्ट क्यान्सर भयो, त्यसपछि मैले गराउन सकिनँ। त्यस पछाडि पछि मैले मेरो पैसा दियो, अब म राख्छु बाँकी पैसा राख्दिनँ, मलाई देऊ न, मलाई फिर्ता देऊ न भनेर त्यो आफ्नो बिस्तारै भन्दाखेरि होइन निकाल्दै निकाल्दै यहाँ के भएको छ निकाल्दै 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 भनेर सबै त्यहाँ राखेर मैले यो पैसा नभएको आज हामीसँग यो पैसा नभएको कारण मेरो श्रीमान ससानोबाट ठुलोसम्म पनि मैले केही उपचार नगरिकन एभिन्यू सर सुशील पाण्डे एभिन्यू सरले मेडिसिटी हस्पिटलमा 45,000 उसँग उहाँसँग तिर्नु छ मैले मेडिसिटीले हामीले कैद गरेर राख्यो, पैसा तिरेर फर्काउन सकेन भनेर त्यहाँ बसेर हामीले उहाँले 45,000 तिरिसकेपछि त्यो सरलाई कति खर्च म बिरामी छु भनेर उसले पैसै दिएन। उहाँले 45,000 तिरिसकेपछि हामी बल्ल त्यहाँबाट फर्केर घर पुगेँ। घर पुगिसकेपछि पछि फेरि यो ब्रेन ह्युमरेज भएको हो, यो एकैचोटि भएको होइन। उहाँले पैसा मैले 5 लाख दियो, यो 5 लाख अन्तर्गत मैले हस्पिटलमा पैसा उपचार गर्छु डाक्टरले नै भनेर भन्दाखेरि पनि 5 लाख के 5,000 भन्दा बढी त म दिनै दिँदैन भनेर नदिएर आज हस्पिटलमा पुगेपछि उहाँ बोल्न नसके पश्चात खोटोको मलाई हस्पिटलको म्यानेजमेन्टदेखि तर्स मेरो हात छ भनेर मार्न लगाएको मार्न। अब म पनि बिरामी छु सरकार, म पनि बिरामी छु, श्वास फेर्न मलाई गाह्रो छ, मेरो मुटुको रोग छ, म क्यान्सर भइसकेको मान्छे 3-3 महिना मैले चाहिँ नि फलोअपमा जानुपर्ने जानु सकेको छैन। मेरो श्रीमानको हरेक महिना उहाँको क्रियाकाज काम गर्नु छ। मैले बारम्बार उहाँसँग मैले बिन्ती गरेँ पैसा पठाइदिनु भनेर, तर पठाएको छैन होइन।
अब यो अब यति राखौँ, उहाँको मुखमा ऊ आइसकेको छ ब्लड होइन, लड्न सक्नुहुन्छ कि?
अब म के गर्ने, मैले अब उहाँले के गर्ने, म पनि मरेर जाने, हस्पिटलमा गएपछि जाऊ घर जाऊ भन्दा लगाउँछ उसले, तिमीले उपचार गर्नु भने तिमीसँग पैसा छैन, मेरोसँग किन पैसा छैन, उसँग 1 करोड 36 लाख पैसा छ, मसँग किन गर्नु सक्दैन भन्दा भने मलाई पैसा दिएको छैन। अब म पनि मरेर जान्छु सरकार, पैसा नपाएको म मरेर जान्छु, मसँग पैसा नपाएको त होइन नि, कहाँ लुकेर बसेको छ सरकार, कहाँ लुकेर बसेको छ सञ्चालक। ल नमस्ते।
वरिष्ठ अधिवक्ता आदरणीय दाई ध्रुवलाल श्रेष्ठ लगायत अन्य आदरणीय व्यक्तित्वहरूमा र यहाँ उपस्थित सम्पूर्ण हाम्रा सहकारी पीडित संयोजकज्यूहरूलाई र यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई म 10 औँला जोडेर नमस्कार टक्र्याउँदै आज एकदमै पीडाको अवस्था छ। हामी पत्रकार सम्मेलन मार्फत यहाँहरूलाई के जानकारी गराउनका लागि यहाँ उपस्थित भएका छौँ र अहिलेसम्म के भयो र 2080 जेठ 20 गतेबाट सुरु गरिएको आन्दोलन आज 2081 आज कार्तिक 8 गतेसम्म आउँदै गर्दा के के भए र यो बीचमा कतिवटा सरकार, कतिवटा पार्टीको सरकार बन्यो र हामीले न्याय पायौँ कि पाएनौँ, हामीले माग गरेका कुरा कार्यान्वयन भए कि भएनन् भन्ने विषयमा आज यहाँहरूलाई जानकारी गराउनका लागि र भर्खरै मात्र हामीसँग भएको सम्झौता अन्तर्गत पूर्व आइजिपी सर्वेन्द्र खनाल दाई जसले भनेका कुराहरू प्रष्ट मन्त्रीज्यू समक्षै भन्नुभएको थियो, मैले पनि साइन गर्दैछु, तपाईहरूले बुझ्नुपर्छ र यो कार्यान्वयन हुन्छ भने गर्छु भन्नुभएको थियो, तर कार्यान्वयन भएन। यसको मतलब अब दाईले पनि बुझ्न जरुरी छ, यहाँले बुझ्न जरुरी छ। हिजो मात्रै ड्युटी यो गभर्नर सहितको क्याबिनेटको बैठक भयो। हाम्रो सम्झौता अन्तर्गत के छ भने प्रत्येक महिनाको अन्तिम आइतबारमा क्याबिनेटको बैठक बस्ने हाम्रो सम्झौतामा छ। त्यहाँबाट हाम्रा कामहरू कसरी अगाडि बढेका छन्, हामीसँग भएको सम्झौता कार्यान्वयन भयो कि भएन र यदि काम अगाडि बढिरहेको छ, त्यसलाई कुनै कानुनले रोकेको छ या केही समस्याहरू छन् भने त्यसलाई सल्लाहबाट क्याबिनेटले पारित गर्दै अगाडि बढाउने भन्ने खालका कुराहरू थिए। तर 2 महिना भइसक्यो, हामीले पटक पटक फोन गर्छौँ, हामीसँग सम्झौता भए अन्तर्गत हामीले प्रतिनिधि पठाइसकेका छौँ, प्रतिनिधिले पटक पटक हार गुहार गर्नुहुन्छ, तर प्रतिनिधिलाई पानी पिउने ठाउँ पनि छैन, एउटा कुर्सी पनि छैन, उहाँ बस्नुहुन्छ, दिनभरि ताकेता गर्नुहुन्छ, बेलुका घर फर्किनुहुन्छ, यस्तो हुन्छ। तर हाम्रा बचतकर्ता पीडित यता अघि हेर्नु भएको छ, दाद्री बाबा वज्राचार्य, उहाँको श्रीमान राजेन्द्र स्थापितको मृत्यु भयो 5 लाख रुपियाँ मात्रै नभएर बोल्दै गर्दा मुखबाट ब्लड निस्किरहेको थियो। हेर्नुहोस् त, यो पीडा यही अहिले रहेका वर्तमान माननीय या अन्य सम्बन्धित सरकारवाला निकायलाई पर्यो, निकायका प्रमुखहरूलाई पर्यो भने के हुन्छ? तर उहाँहरूलाई त के थाहा पीडा, पीडितको पीडा के थाहा हुन्छ? र समग्र पीडितहरू पटक पटक तपाईहरूसँग मात्र राजनीति नगरेर आफ्नो माग बचत फिर्ताका लागि तपाईहरूसँग सम्झौता गर्यौँ। हामीले संयमता धेरै अपनायौँ, धेरै संयमता अपनायौँ, धेरै शान्तपूर्ण तरिकाले विगत 18 महिनादेखि सडक आन्दोलनमा रह्यौँ। 10 औँला जोडेर हात जोड्दै तपाईहरूलाई न्यायको भिख माग्यौँ, तर अब भिख मागिँदैन, अब आन्दोलनको घोषणा हुन्छ। मङ्सिर 5 गते हामी विशाल प्रदर्शन सहितको अबको आन्दोलनमा यो खालको, चाहे मलाई गिरफ्तार गरियोस्, चाहे मलाई जुनसुकै जेल नेलमा हालियोस्, चाहे मृत्यु सहनु किन नपरोस्, समग्र जति पनि सामाजिक अभियन्ता, विभिन्न यो देशलाई माया गर्ने राष्ट्रवादी विभिन्न अभियानलाई म आग्रह के गर्न चाहन्छु भने यो देशको वास्तविक पीडा र सबभन्दा ठुलो समस्या तीन खम्बे अर्थनीतिको एउटा खम्बा लड्दै गर्दा समग्र देशवासीहरूलाई यो पीडाले चेपिरहेको छ, यो महँगीले हानिरहेको छ। अब लागौँ, भ्रष्टाचार पनि यसैमा छ, महँगीले चेपेको पनि यसैमा छ, मान्छे मृत्यु भएर मरिरहेको प्रत्येक दिन पनि यसै सहकारी पीडितले हेरिरहेका छन् भने योभन्दा ठुलो भ्रष्टाचार के हुन सक्छ? खुलियाम लुट्ने, खुलियाम पैसा राख्न लगाउने, तीन खम्बे अर्थनीतिको भाष्य चाहिँ समाजमा हरेक मानिसको मानसिकतामा हालिदिने, पैसा राख्न लगाउने, हरेक पीडितले पाई पाई जम्मा गरेर एउटा भविष्यका लागि एस्टिमेट गरेको रकम आज चाहिँ अपचलन गरिदिने अनि राज्य मौन बस्ने। यो तरिकाले अब पीडितहरू चुपचाप बस्दैन। मङ्सिर 4 मा न्याय खोज्छन्। अघि जसरी पूर्व आइजिपी साहबले भन्नुभएको छ, हामीसँग कुरा भइसकेको छ, हामी पटक पटक छलफल बसेका छौँ। अब आन्दोलन सामान्य हुँदैन, किनभने अन्तर्राष्ट्रिय जगतबाट पनि यो आन्दोलनलाई हेरिरहनु भएको छ होला। कतिको शान्तिपूर्ण रह्यो, कुन कुन पार्टीलाई सघायो, कुन कुनसँग सम्झौता गर्यो, कसैले हामीलाई सहयोग गरेनन्। अब यो अहिले चाहिँ मलाई हाँसो लाग्छ कि 18 महिना अगाडिदेखि कोही नबोल्ने अहिले हरेक सांसदलाई, हरेक नेतालाई, हरेक मन्त्रीलाई भूत चढिरहेछ। अब यसको नेतृत्व म गर्छु। कहाँ थियो तिमी 18 महिना अगाडि? लाज लाग्दैन? अघि दाइले भने जस्तो निलडाम अन्तिम साससम्म मलाई बचाउन आउनु भएको थियो, त्यतिखेर कहाँ थियौ तिमीहरू? दाद्री बाबा वज्राचार्यलाई 5 लाख रुपियाँ समस्या पर्दा आज उहाँको श्रीमान गुमाउनु पर्यो, कहाँ थियौ तिमीहरू? दर्जनौं सहकारी पीडितहरू मर्दै गर्दा कहाँ थियौ? हामीले हात जोड्न र हामीले पटक पटक हामीले अनुरोध हरेक पार्टी कार्यालयमा एउटा एउटा निवेदन हालेका छौँ। हामी राजनीति गर्न चाहन्नौँ, हामीलाई राजनीति गर्नु छैन। जुन दलले यसको समस्याको समाधान गर्छ त्यसको साथमा सहकारी पीडित हुन्छ भनेर पटक पटक भनेका छौँ। तर कसैको चेतकान खुलेन, आँखा खुलेन। जब आफूलाई पर्यो छटपटिन थाले, चुर्ना लागे जसरी उफ्रिन थाले सांसदहरू, म गर्छु नेतृत्व। लाज लाग्दैन? देखेका छैनन्, यत्रो सञ्चार माध्यमले हेरेको छैन। यस्तो खालको राजनीति, राजनीतिको खेल यो राजनीति होइन, राजनीतिको खेल अब पीडितसँग नखेले हुन्छ कि कसो? साथीहरू उभिनुहोस्, अब बसेर हुँदैन, तपाईँहरू उठ्नुहोस्, उठ्नुहोस्, सबैजना उठेर एकपटक ताली बजाउनुहोस्। सबै साथमा हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरू उठ्नुहोस्। हाम्रा पीडित साथीहरू हेर्नुहोस्, पछाडि जोस हेर्नुहोस्, मर्न पनि तयार हो कि होइन भन्नुहोस्, मर्न पनि तयार हो कि होइन, हो कि होइन भन्नुहोस्। आवाज कम भयो, अलि राम्रोसँग निकाल्नुहोस्, अब हुँदैन यसरी। अधिकार मङ्सिर 5 मा हामी के गर्छौँ भन्नुहोस्, तपाईँहरू के गर्छौँ?
मागेर होइन, खोसेर लिन्छौँ,
के गर्छौँ? मङ्सिर 5 के गर्छौँ?
खोसेर लिन्छौँ हाम्रो अधिकार।
माग्यो, धेरै धेरै मागियो,
एकछिन ब्रेक लिन्छु प्लिज।
अधिकार मागियो।
यदि सरकार जीवित छ भने हाम्रो कुशल सर, हाम्रो यहाँ भएका सबै सरहरू, मन्त्री सरहरूलाई अहिले तत्कालै उहाँहरूले यो सरकारसँग सल्लाह लिनुपर्छ। यदि उहाँ सरहरूले सरकारी सहकारी पीडित हल गरेर यो नेपाल देशको अस्तित्व राख्न चाहन्छ भनेदेखि कुशल सरसँग अस्तित्व राखेर यहाँ अरू सबै हाम्रो पूर्व सरलाई पनि यो सहकारी मन्त्री बनाउनै पर्छ, बनाउनै पर्छ। उहाँले धेरै मिहिनेत गर्नुभएको छ, खुल्ला दिलले मिहिनेत गर्नुभएको छ, यो उहाँले इज्जत दिनुपर्छ। यदि यो सरकार छ भनेदेखि यही यो सरकारले आफ्नो अस्तित्व नेपाल देशको इज्जत राख्नुपर्छ, नेपाल बचाउन चाहन्छ भनेदेखि यो सहकारी बच्चा, यो सहकारी पिँढी बचाएदेखि सबै कुराको हल हुन्छ। यो म कुशल सरलाई चाहिँ हाम्रो सहकारी मन्त्री उहाँहरूले खुल्ला दिलले उहाँले चाहिँ गर्नुभएको।
हेर्नु भएको छ एकल महिलाको पीडा हेर्नुहोस्, यो हामीले भनेको होइन, ल सोध्नुहोस् लगेर उहाँको घरसम्म फलो गर्नुहोस्, पीडा के छ उहाँको।
आज म भन्छु, म नन्दकुमारी बज्राचार्यको छोरी, म नन्दरत्न बज्राचार्यको म छोरी, म त्यो जग्गाबादमा बस्ने। आजदेखि मेरो श्रीमानले मेरो आँखामा आँसु राख्नु नदिनु, आगोको ज्वाला, हिम्मतको ज्वाला राख्नु दिनु, हिम्मतको ज्वाला राख्नु दिनु। कोही कोही सहकारी पीडितको आँखाबाट आँसु नआउनु, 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 नआउनु। म मेरो आज गएर मेरो श्रीमानको तस्बिरको छातीमा हाल्छु, तपाईँले मलाई मेरो आँसु हाल्न दिन पाउँदैन। मलाई हार, मलाई हिम्मत दिनुपर्छ, हिम्मत दिनुपर्छ, हिम्मत दिनुपर्छ भन्छ। ल मेरो श्रीमानले मर्नु अगाडि मैले उहाँले कतिको मेरो श्रीमतीको यतिका पैसा हुँदा हुँदै पनि आज मैले 5 लाख नपाउने पहिल्यैदेखि बिन्ती गर्दा आउने आउने म आज मृत्यु मर्नु भएर जीवित हुने मान्छे मर्नु भएर जान्छ त उहाँले पनि मनन गर्नु भयो होला।
अब हेर्नु भएको छ,
यसको पुरा श्राप लाग्छ।
अब त अति भयो, हेर्नुहोस् अति भयो कि तपाईँहरूले पनि हेर्नुहोस्, म पनि सञ्चारकर्मी, हिजो तपाईँहरू जति पनि न्यू मिडियालाई अहिले लखेट्ने वातावरण भएको छ, हामी त्यो समयबाट हेर्नु भएको छ, यसलाई इस्टाब्लिस गर्न मेरो पनि धेरै then छ। तपाईँहरूले हेर्नु भएको छ कतिपटक म माथि खुकुरी प्रहार भयो, मृत्यु पटक पटक हेरेर आएर आज न्यू मिडियालाई चाहिँ इस्टाब्लिस गर्न हामीले धेरै रगत बगाएका छौँ, पसिना बगाएका छौँ। त्यसैले तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, मिडिया, न्यू मिडिया जसरी अहिले आएको छ, यो मिडिया बाहेक प्राय कसैलाई चिन्ता छैन। र तपाईँ हाम्रो भविष्य अहिले हेर्नु भएको छ, टमाटरको भाउ कति छ, चामलको भाउ कति छ, तरकारीको मूल्य कति छ, यसको पीडामा के तपाईँहरू महँगीको बारेमा कोही बोल्छ? कोही बोल्दैन, कोही बोल्दैन। आज सहकारी पीडित पैसा नपाएर सुसाइड गर्नुपर्ने अवस्था भएको छ। हेर्नुहोस् भने यो अवस्थामा कोही बोल्दिँदैन भने बिस्तारै बिस्तारै के भएको छ त, फेरि राजनीति गर्नेहरूलाई लाज छैन, राजनीति गर्दैछन्, अब म सम्हाल्छु है। कति एउटा सानो दुधे बालकलाई चक्लेट दिए जसरी अब फकाउँदा फकिन्छन्, लाज लाग्दैन। अब सम्हाल्ने व्यक्तिहरू, म आदरणीय व्यक्तिहरूलाई भन्छु, अब आउनुहोस्। यदि साँच्चीकै यो देश तपाईँहरूले हेर्नु भएको छ कुन अवस्था छ, यहाँ रहनुभएका पूर्व मन्त्रीज्यू उहाँले काम गर्न नखोजेको होइन, सहकारी पीडितलाई सचिवालयमा राखेर काम गर्न खोजेको एक महिनामा मन्त्री पद खुस्कियो। हेर्नुहोस्, उहाँ रात दिन बिहान बेलुका यति साधारण सामान्य यस्तो सिम्पल मन्त्री हुनुहुन्छ उहाँ, एकदम साधारण व्यक्ति। एक दुई ठाउँमा त हामीले पाउरोटी र चिया खाएर हिँडेको हो, त्यतिसम्म झन्डावाला गाडी भए पनि उहाँलाई कहिले रहेन मन्त्री हुँ भन्ने, त्यो मैले आँखाले देखेको छु। म उहाँ यहाँ भएर तारिफ गरेको होइन, उहाँलाई मैले देखेको छु। सायद 1 नम्बर र 8 नम्बर वासीहरूले पनि हेर्नु भएको छ होला, एकदमै साधारण र हरेक ठाउँमा जानुभयो। उहाँले मलाई भित्री के भनिसक्नु भएको छ, सूचना दिनुभएको छ भने, हेर्नुहोस् यहाँ त अचम्मै रहेछ, एउटा सहकारीलाई फोन गरेर लाइनमा ल्याउन लाग्छु, एउटा पार्टीको ठुलै मन्त्री लिएर आउँछ, हजुर अहिले तिर्छु म छु नि ग्यारेन्टी भन्न आउने अरे। अब यस्तो अवस्था हेर्नुहोस्, उहाँले मलाई भन्नुहुन्थ्यो, तर यिनीहरूलाई चिर्नुपर्छ, यिनीहरूलाई ठेगान लगाउनुपर्छ, म सुन्दैन, म रहन्जेल सुन्दैन, म पावरफुल मन्त्री हुँ भन्नुभएको थियो। उहाँकै एउटा सिटको कारणले गर्दा स्वतन्त्र लौरो चिन्हबाट जित्ने उहाँलाई नै एउटा सिट चाहिने भए भएर सरकार बनाउन उहाँ नभई नहुने उहाँ भएर उहाँले सरकार बरु म गिराउँछु, मन्त्री बरु पद खाँदैन, तर यिनीहरूसँग बिक्दैन भन्नुभयो। त्यसैले आज उहाँले मन्त्री पद गए पनि आज निरन्तर हामीसँगै हुनुहुन्छ। कसरी गर्ने यो त अति भयो, मेरा छिमेकीहरू मरे, म्याक्सिमम काठमाडौँ, ललितपुर, भक्तपुरको 99% नेवारी समुदाय मर्दै गइरहेको छ। सानो हो यो, आफूले घर भाडा, घर बेचेको, जमिन बेचेको पैसा, जग्गा बेचेको पैसा आज छैन, जग्गा पनि गयो, पैसा पनि गयो, मान्छे रोडमा आइराखेको छ। त्यसैले अब यहाँहरू सबैलाई म के भन्न चाहन्छु भने, जस्तो भर्खरै मात्र सरकारले काम कार्य अगाडि बढाए भन्दै गर्दा ठिक छ, त्यसलाई सम्मानयोग्य मानौँ, तर देखावटी नाटक मात्रै नहोस्। यहाँ रहेका 357वटा सहकारी महासङ्घमा आबद्ध छन्। यहाँहरू मिडिया सञ्चारकर्मी साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने, 40वटा सहकारीको 87 अर्ब रुपियाँको मात्रै व्याख्या भइराखेको छ, यो त होइन नि। 357वटा सहकारीको बारेमा कसले बोल्दिने, किन बोल्दैन कोही? 87 अर्बको कुरा गरौँ भन्ने कुरा आयो, 87 अर्ब होइन, 2.75 खर्ब टोटल हामीसँग महासङ्घमा जोडिएको 357वटा सहकारीको टोटल रकम 2.75 खर्बको कुरा छ। यहाँ 40वटा सहकारी जुन संसदीय छानबिन समितिले खुलासा गरेको छ, उसले छानबिन गर्यो, त्यो 40वटा सहकारीको 87 अर्ब रुपियाँ मात्रै होइन, 2.75 खर्ब जो हामीसँग नजोडिएका, जो महासङ्घमा आबद्ध हुन नसकेका, जसले सूचना दिनुभएको छैन, ती समग्र जोड्ने हो भने अलमोस्ट 74 लाख देशभरिका पीडितको झन्डै 6 खर्ब रकमको कुरा छ। त्यसै 3 खम्बे अर्थनीतिको एउटा खम्बा, एउटा पिलर भनेर राज्यले व्याख्या गरेको होइन, राज्यले प्रोत्साहन गरेको होइन। त्यसै कारणले हाम्रो टोटल देशको अर्थनीतिको 3 खम्बे अर्थनीतिको एउटा खम्बा जुन छ त्यो यो सहकारी अहिले बनेको छ। र यो सहकारीको जुन एउटा खम्बा लड्दै गर्दा यसको प्रत्यक्ष अप्रत्यक्ष मार तपाईहरूलाई पनि परिरहेको छ। आज किन्दै गरेको तरकारी, किन्दै गरेको चामल, तपाईँले हाल्दै गरेको तेल, तपाईँहरूले प्रयोग गर्ने भ्याकल लगायतदेखि यो क्यामेरादेखि स्टुडियो सबै कुरामा जति महँगी बढेको छ, सहकारीको पैसा बजारमा फ्लो हुन सकेको छैन। त्यो पैसा जबसम्म बजारमा चलायमान गरिँदैन तबसम्म तपाईँको र हाम्रो भविष्य बर्बाद हुँदैछ। त्यसैले अब हामीले पनि के गरौँ, विभिन्न दलका समर्थक भए तापनि यो विशुद्ध नागरिकको आवाज र समग्र देशको भविष्य जोडिएको यो सहकारीको समस्या हो। त्यसैले हामी सहकारीमा बचत गरेको बचत रकम नभए तापनि यहाँहरू सबै लाग्न जरुरी छ, किनभने तपाईँको सुन्दर भविष्यका लागि, तपाईँको आउने पिँढीको सुन्दर भविष्यका लागि। जसरी लुटिरहेका छन् यो लुटतन्त्र यसरी नै बढ्दै जान्छ यदि समयमा हामीले विचार गरेनौँ भने। अघि ध्रुव दाइले भने जस्तै यहाँभित्र चाहिँ गिदी छ, सोच्ने शक्ति छ, तर हामी सही के हो गलत के हो छुट्याउन सकेका छैनौँ। हुइयाको भरमा एकतिर चाहिँ दौडिराखेका छौँ। वास्तविकता कहाँ छ, हाम्रो भविष्य कहाँ अड्किएको छ? म त्यसै हेर्नुहोस्, मेरो तपाईँहरूलाई थाहा छ हाम्रो कमाइ राम्रै हो होइन, 2-4 लाख रुपियाँ त मैले पनि युट्युबबाट कमाउँथेँ, मेरो मिडियाबाट कमाउँथेँ, मेरो कमाइ राम्रै थियो, यहाँहरूलाई थाहा होला। आज 18 महिनादेखि नितान्त यहाँ काम गर्दा गर्दा 1 रुपियाँ छैन, उल्टो 17 लाख रुपियाँ सकियो मेरो कमाएको यही क्यामेरा बोकेर। आज म छोडौँ कि रहौँ भन्ने अवस्था बन्यो, किनभने पीडितहरू जाग्दै नजागेको देख्दा यहाँ 1 रुपियाँ अगाडि हालेर आउन कोही चाहन्न। त्यसैले मैले आदरणीय व्यक्तित्वहरू पाएको महसुस गरेँ आजबाट, र यहाँहरू नितान्त यो देशको सानो पूर्व आइजिपी साहब जो सर्वेन्द्र खनाल दाई जसरी बोल्नु भएको छ, उहाँको विगतका दिनको एक्सन पनि त्यही थियो। र हाम्रो आदरणीय व्यक्तित्व ध्रुवलाल श्रेष्ठ दाई, उहाँले नितान्त बिहानदेखि बेलुकासम्म कालो कोट लाएर फ्रीमा वकालत गरेर दिनभरि उहाँले बिताइरहेको मैले देखेको छु। यहाँ आदरणीय व्यक्तित्व उहाँहरू त्यसरी नै यो अभियान न्यायको खोजी। हाम्रो निकोलसजी उहाँ डाक्टर, अब मजाले त्यहाँ एउटा क्लिनिकमा या कुनै हस्पिटलमा काम गरे दिनभरि राम्रै कमाइ हुन्थ्यो होला, कसका लागि हिँडिरहनु भएको छ? माननीयज्यू, पूर्व माननीय अहिले वर्तमान सांसद, अघि उहाँलाई किन दौडिनु पर्थ्यो? यहाँ सांसद भइसक्नु भएको छ, अब उहाँलाई त फेरि सांसद भन्ने त छैन, अहिले बालुवालाई हो उहाँ, किन आउनु भएको छ त? उता चाकरी गऱ्यो भने बरु मन्त्री पद मिल्थ्यो होला, यहाँ किन आउनुभयो विरोधमा? किनभने तपाईँहरूको भूमिपुत्र, तपाईँको छोरो तपाईँहरूको पीडा देख्न नसकेर बरु म त्यो मन्त्री पद खाँदैन, म सांसद भएर हिँड्दैन, यिनीहरूका विरुद्धमा उभिन्छु भनेर खुलेआम बहालवाला सांसद आज बोलिरहनु भएको छ भने उहाँलाई के को चिन्ता रह्यो? अब मैले हाम्रो सङ्गठन, हाम्रो पीडितहरूका लागि कोही चाहिँ मसिया बनेर हाम्रा अभिभावकहरू आउनुभयो भन्ने हामीले महसुस गरेका छौँ कि कसो साथीहरू ल भन्नुहोस्। अब मङ्सिर 5 के गर्छौँ हामी? अधिकार खोज्छौँ। के गर्छौँ? खोज्न तयार हो कि होइन तपाईँहरू? देशभरिबाट सहकारी पीडित बचतकर्ताहरू अब जाग्छन् र म यो सरकारलाई के भन्न चाहन्छु, अल्टिमेट टाइम दिन्छु म, अन्तिम टाइम दिन्छु म सरकारलाई। हिजो जसरी लुकी छिपी बैठक बस्ने क्याबिनेटको हामीहरूले चिर्दै ल्याएको, हामीहरूले नै माग गरेका कुराहरूलाई, अनि त्यो अर्को सहकारी महासङ्घ भन्ने छ पीडकहरूलाई संरक्षण गर्ने, उनलाई राखेर चाहिँ सल्लाह लिने, जो पीडित हुन् विगत चाहिँ लामो समय 18 महिनादेखि रगतको होली खेलिरहेका, रगत बगाइरहेका छन्, उनीहरूलाई चाहिँ राख्नु पर्दैन। हामीसँग सक्षम व्यक्ति छैनन् भने भन्नुहोस्, यहाँ हुनुहुन्छ त, यहाँ सबै हुनुहुन्छ आदरणीय व्यक्तित्वहरू। हामीसँग के चाहियो तपाईँहरूलाई? फाइनेन्सियल चिफ चाहियो कि तपाईँहरूलाई एडभाइजर चाहियो कि कानुनी विज्ञहरू चाहियो कि तपाईँहरूलाई प्रशासन विज्ञहरू चाहियो कि के चाहियो? हामीले त फ्रीमा भोलिन्टियर समेत गर्छौँ भनेका थियौँ। अब हामीभित्र छिर्ने बित्तिकै त लहरो तान्दा पहिरो पहरो आउने भन्छन् नि यो उखान, त्यस्तो हुने भयो।
पूर्व मन्त्रीज्यूले भने जस्तो एउटा एउटा बोकेर आउनेहरूले त भित्र भित्रै हामीहरूको घाँटी दबाउने, निमोट्ने र चिद्याउन खोजेका छन्। अन्तिम साससम्म, अन्तिम रगत बगुन्जेलसम्म हिजो गर्दनमा खुकुरी खाएकै हो, हिजो पटक पटक आक्रमणमा परेकै हो, मृत्यु अगाडिबाट निकै नजिकबाट हेरेको हो। कसैले मेरो यदि यो टाउको गर्दन लग्न सक्यो भने मात्रै, मैले यो धरतीबाट बिदा गरे लिएँ भने मात्रै तिमीहरूले केही गर्न पाउला, नभए यत्रो विज्ञहरूको साथ र यो गर्दन रहन्जेल भगवान कसम, मेरो आमाले जन्म दिएको आमाको कसम, मैले एक रुपियाँ कसैसँग अहिलेसम्म लिएको पनि छैन, लिनेवाला पनि छैन। र तिमीहरूले जसरी किन्न आउँछौ पटक पटक निराश गरेर पठाएको छु, त्यही अवस्था। र तपाईँहरू साथीहरू पीडितहरू नै बिक्ने काम नगरिदिनुहोस्, मैले पटक पटक भनेको छु। मैले नै लिएको रकम पीडितहरूले नै लिएर हिँडेको पनि मलाई थाहा छ। त्यसैले तपाईँहरू कतिलाई मैले निकालेको पनि छु। यसले एक रुपियाँ लिएको खुलासा गरिदिनुहोस् तत्काल। मैले भनेको छु मलाई के सजाय हुन्छ, सार्वजनिक कारवाही हुन्छ कि सार्वजनिक बहिष्कार हुन्छ कि जुत्ताको माला हुन्छ कि, आज समग्र सञ्चार माध्यममा बोलिरहेको छु। के कारवाही हुन्छ त्यो भोग्न तयार भनेर साइन गरेर अगाडि बढेको मान्छे। त्यसैले अब हाम्रा ठग साथीहरूलाई पनि कारवाही हुन्छ, याद गर है तिमीहरू। हाम्रै नाम लिने, हाम्रै नाम बेच्ने अनि उता गएर धन्दा गर्ने दलालहरू, ठगहरूभन्दा कम नभएका तिमी साथीहरूलाई म के भन्छु भने, अब धेरै बोले मैले, कारवाही मात्रै मुखले भने, अब मङ्सिर 5 देखि कारवाही पनि सुरु हुन्छ। त्यसैले समग्र बचतकर्ता पीडितहरूको हक हितका लागि आदरणीय व्यक्तिहरूको साथ नितान्त रहोस्। सञ्चार माध्यममा बोले जसरी नै यहाँहरूलाई न्याय दिलाउनका लागि समग्र नागरिक समाज, मानव अधिकार, विभिन्न अभियानकर्ता र यो देशलाई माया गर्ने देशभक्त आदरणीय सम्पूर्ण आदरणीय व्यक्तिहरू आउनुहोस्। यदि मभन्दा सक्षम हुनुहुन्छ भने मलाई अध्यक्ष पदको कुनै लोभ छैन। मैले 18 महिनासम्म आएँ, मभन्दा सक्षम आएर आदरणीय व्यक्तिहरूले चाहिँ साथ दिने र तिमीले सक्दैनौ भन्यो भने म हाँसी हाँसी राजीनामा पनि दिन तयार छु। म पदको भोगी होइन, काम चाहियो र रिजल्ट चाहियो, पीडितलाई न्याय हुनुपर्छ। मैले पटक पटक भनेको छु। त्यसैले यहाँ जति पनि आउनुभयो सञ्चारकर्मी साथीहरू, आदरणीय साथीहरूलाई म के भन्छु भने, हिजो तपाईँहरूले हेर्नु भएको छ म कति सङ्घर्ष गरेर हिजोका दिन हामीहरूलाई कति लखेट्थे, युट्युबे भनेर हेप्थे त्यो दिन र हरेक मेन पावरमा चाहिँ भएका क्रियाकलापदेखि लिएर विभिन्न ठाउँमा चाहिँ गुन्डागर्दीको अन्त्य गर्ने एउटा व्यक्ति होला, यहाँहरूलाई थाहा होला होइन, हरेक गुन्डालाई च्यालेन्ज दिने त्यो कुरा त तपाईँहरूलाई थाहा छ छैन भन्नुहोस्। आज तपाईँहरू शानले हिँड्नुहुन्छ, हामीले चिरेर खुकुरी हान्नेलाई पनि तह लगायौँ होइन, आक्रमण गर्नेहरूलाई पनि तह लगायौँ। त्यसैले आज सबैले सास फेर्न पाएको अवस्था छ। सधैँ तपाईँ हामी एकजुट हुनुपर्छ। सञ्चारकर्मी नयाँ सञ्चार माध्यमका साथीहरूको घाँटी निमोट्ने काम हुँदैछ। एकजुट हुनुहोस्, एकजुट नभइकन केही सम्भव छैन। हेर्नुहोस्, जसरी सहकारी पीडित पनि एकजुट नभइकन केही सम्भव छैन। अब चाहे न्यायालय होस्, आज अब न्यायको खोजीको अभियानमा एउटा हुनुहुन्थ्यो, दुईटा गर्दै समग्र देशप्रेमी आदरणीय कानुन विज्ञहरू चाहिँ एकसाथ हुँदै जानुभएको छ। त्यसरी प्रहरीमा पनि त्यस्तै आइजिबी साहब जसरी हुनुहुन्छ त्यसरी नै आदरणीय दाइ उहाँहरूसँग पनि त्यसरी आउनुपर्छ। त्यसैले यहाँ चाहिँ सबैभन्दा समस्या के छ भने म ठुलो र त ठुलो भन्दा पनि पहिला काम गरौँ, त्यस पछाडि चाहिँ अनि बाँडफाँड गर्ने दिन त जति पनि आउँछ। त्यसैले म के भन्न चाहन्छु, म ठुलो र त ठुलो भन्ने भाष्य छुटाइदिउँ। म त गोडा मल्न पनि तयार छु, खुट्टा समाउन पनि, यदि न्याय हुने कुरामा म आदरणीय व्यक्तित्वहरूको म पलिस लगाउन पनि तयार छु। मेरा साथीहरू धेरै आए, धेरैको चाहिँ मैले चाकरी गरेँ होइन, काम गरिदिनु होला भन्ने विज्ञहरूलाई बिहान बेलुका गएँ, तर ती विज्ञहरूले पनि अलि मलाई खान खोजे, मलाई मन परेन यो कुरा। म एउटै कुरामा चाहिँ म अलिकति कडा स्वभावको छु, मलाई यो भन्ने कुरामा चाहिँ एकदम ज्वरो आउँछ, मलाई ज्वरो आउँछ एकदम धेरै। अहिले सही ठाउँमा थिएँ, कमाउने ठाउँमा कमाउन मजाले सक्थेँ, पावर गेम पनि खेल्न सक्थेँ, भित्रभित्रै गर्ने हो नि, यी सबै कुरा मलाई फिटिक्कै मन पर्दैन। त्यसैले यस्तो आमाहरू, यस्ता चाहिँ दिदीबहिनीहरू, आमा बुवाहरूको लागि लडेको छोरो हो र आदरणीय व्यक्तिहरूको साथ रहोस् भन्दै मङ्सिर 5 देशभरिबाट विशाल शक्तिका साथ अन्तिम निर्णायक आन्दोलन र सरकारले तबसम्म यदि फेरि काम गरेर देखायो। र यहाँ रहेका पक्राउ पुर्जी, यहाँ सिरियाको 3वटा सिरिया सहकारीको पक्राउ पुर्जी छ, एउटै व्यक्तिलाई 3 पटक पक्राउ पुर्जी काट्यो, समाउँदैन, धरानमा रहेको। हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् अर्को, यो 3वटा, अर्को एउटा के छ, यो देउराली सहकारी राजेन्द्र चौलागाई, उसका समग्र टिमको पनि पक्राउ पुर्जी छ, समाउँदैन। एउटालाई समाउने समाएको जस्तो गर्ने यो हुँदैन। अब यहाँ अर्को के छ, धरानको बराह सहकारीलाई त्यहाँका मेयर हर्क साम्पाङले कारवाही सिफारिसका लागि सिफारिस प्रहरीलाई लेख्नुभयो। प्रहरीले कानमा तेल हालेर बसेको छ, यो निवेदनका लागि आह्वान गर्दैन। हेर्नुहोस्, यस्तो खालको समस्या छ। म पूर्व आइजिपी साहबलाई के भन्न चाहन्छु भने, हिजो यही अहिलेका नेपाल प्रहरीका आइजिपी बसन्त कुँवरज्यूलाई जिप्रो थुच्छु भन्दै गर्दा हामीले पनि आवाज उठाएका थियौँ। एउटा संवेदनशील सङ्गठनको प्रमुख, त्यो पनि फ्रन्ट लाइनको सबैभन्दा शक्तिशाली एउटा चाहिँ प्रहरी महानिरीक्षकको जिप्रो तान्छु भन्दै गर्दा के हेर्नु भएको छ भनेर हामीले पनि भनेका थियौँ, यो गर्न पाइँदैन भनेर विरोध गरेका थियौँ। खण्डन गर्नुभयो सञ्चार मन्त्रीज्यूले। आज त्यही आइजिपी साहबलाई चाहिँ म के भन्न चाहन्छु भने, तपाईँलाई पर्दा हामीले पनि साथ दिन तयार छौँ, तर गलत कार्यमा यस्ता खालका चाहिँ यो पक्राउ पुर्जीहरूमा कहिले हुन्छ एक्सन, कहिले हुन्छ? जसरी तपाईँले एउटा सभापतिलाई समाउनु भयो, कानुनी अधिकार छ, तपाईँहरूले गर्नुभयो, त्यसमा हामी व्याख्या गर्न चाहन्नौँ। कानुनले के गर्छ, अपराधीलाई कारवाही गर्नै पर्छ, कानुन स्थापित हुनै पर्छ। कानुन स्थापित नभएकै कारणले समस्या आएको हो। त्यसैले अपराधी जोसुकै भए पनि, त्यो मेरो आमा भए पनि, इभन म भए पनि, यहाँ रहनुभएका आदरणीय व्यक्तित्वहरू भए पनि कारवाही गर्नुपर्छ। त्यसमा म कुनै पनि व्याख्या गर्न चाहन्न। तर कारवाही गर्नुहुन्न भन्ने भाष्य चाहिँ हुनुहुन्न। अर्को कुरा, र यी यदि यो सरकारले एक्सन ओरिएन्टेड भएकै हो, एक्सनमा उत्रिएको हो भने यी भएका पक्राउ पुर्जीहरू टन्न छन्, यहाँ 40वटा पक्राउ पुर्जी छन्। यो चाहिँ कागजको खोस्टामा मात्रै राख्ने कि एक्सन ओरिएन्टेड हुने? हामी सम्मान गर्छौँ सम्माननीय प्रधानमन्त्रीज्यू, काम गरेर देखाउनुहोस्, तपाईँको साथमा हामी पनि उभिउँला। हो कि होइन साथीहरूले भन्नुहोस्? तपाईँहरू काङ्ग्रेस हुन तयार हो यदि काम गरेर देखायो भने? हो कि होइन? आवाज पुगेन भन्नुहोस्। यदि एमाले काम गर्यो भने एमाले हुन तयार हो? यदि यो राजपाले पनि तपाईँहरूको साथमा भनिरहेको छ, यसले काम गरेर देखाउँछ भने साथ हुने हो कि होइन भन्नुहोस्, भन्दै जानुहोस्। माओवादीले गर्यो भने तपाईँहरू साथ हुने हो कि होइन?